सर्किट लाग्छ भनेपछि त दिनमा 10% मैले कमाउँछु भनेपछि त किन नहाल्ने भने दौडिहालेँ। सर्किटमा गएर बढेको स्टकहरू खाइरहेको थिएँ कि त्यो टाइममा। अनि सेकेन्डरी मार्केट भनेको चाहिँ जुन यो प्राइमरी मार्केटबाट पैसा उठायो कम्पनीले, त्यसको चाहिँ भ्याल्यु के हो त होइन? अब त्यो चाहिँ ट्रेड हुने ठाउँ। मार्केटलाई ड्राइभ गर्ने सबैभन्दा ठुलो फ्याक्टर भनेको के छ भन्दाखेरि मास साइकोलोजी हो कि। केही नबोकेर छिरेको मान्छेलाई पनि करोडपति अरबपति बनाइरहेछ भनेपछि मार्केटमा रिटर्न छ। फेरि म चाहिँ मेन स्टक मार्केटमा आबद्ध छु, जहाँनिर हाम्रो सर्टेन हामीले फोरमहरू पनि चलाइरहेछौँ। प्लस अब स्टक मार्केटमा भएको इन्फोर्समेन्ट एजेन्सीहरू भयो, ल इन्फोर्समेन्ट अथोरिटीहरू भयो, जस्तो एनआरबी होइन, सेबोन, दुई चारवटा संस्थाहरूबाट भएको चाहिँ अनियमितता विरुद्ध चाहिँ हामी अलिकति जुन हाम्रो युथ एउटा ग्रुप छ जसले चाहिँ हामीले बेला बेलामा प्रोटेस्टहरू पनि गरिरहेको हुन्छौँ होइन। टकिङ अबाउट my अब इन्डिभिजुअल जर्नी, अब हामी सबैजनाले काहीँ न काहीँबाट केही न केही सुरु गरेका हुन्छौँ, जसमा अब मेरो पर्सनल हिसाबमा चाहिँ मैले after SLC at that time, अहिले एसईई, त्यो पछाडि चाहिँ अलिकति स्टक मार्केट प्रति चाहिँ मेरो झुकाव बढेको थियो होइन। अब त्यो टाइम भनेको अराउन्ड 2017 18तिरबाट अलिकति राम्रोसँग स्टक मार्केटमा लागियो। अब मेरो जर्नी कहीँबाट सुरु गर्नु पर्दाखेरि अब आइपिओहरू भरेर, अब अहिले त स्टक मार्केट के हो, आइपिओ सेकेन्डरी त कसैलाई भनिरहनु परेन होइन। यहाँ सबैजना आइपिओ भरिरहनु भएको छ, जसले चाहिँ मार्केटमा चाहिँ कोही इन्भल्भै हुनुहुन्न कि आइपिओको in terms of IPO secondary मार्केटमा परेन, आइपिओ पनि नभनेको हुनुहुन्छ यहाँनिर होइन। त्यो गर्नु परेन, अप्ठ्यारो मान्नु परेन, एकचोटि हात उठाउँदा हुन्छ। जसलाई चाहिँ आइपिओमा पनि इन्भल्भ हुनुभएको छैन, जो चाहिँ छ मेरो सेयरहरू अकाउन्ट छ छैन, हात उठाउनु त नि, भर्या छैन होइन, इन्भल्भ छैन। अरू को को हुनुहुन्छ यो भन्नुभएको छ आइपिओहरू छैन? अरू भनेपछि आधीलाई मार्केट भने के हो थाहा छ, आधीलाई थाहा छैन, यसरी बुझौँ होइन। Basically stock market is a thing होइन, जहाँनिर चाहिँ हजुरले सानो आफ्नो क्यापिटललाई पनि ठुल्ठुलो कम्पनीहरूमा इन्भेस्ट गर्न पाउनुभयो। लेट्स चाहिँ अब आइपिओलाई मात्र नहेरौँ, ओभरअल मार्केटलाई हेर्दाखेरि तिमीसँग अहिले 5000 रुपियाँ छ भने तिमीले के गर्छौ होइन? के गर्छौ? गरेर जाने, खाने, रमाइलो गर्ने होइन, nothing more than that in terms of investment. अब हामीले गर्न सक्ने के छ होइन? You cannot run a company with that amount of money होइन। अब अर्को के गर्न सक्यौ तिमीले? अब रियल इस्टेटमा जग्गा आउँछ 5000ले? आउँदैन नि होइन। अब रेस्टुरेन्ट खुल्छ 5000ले? खुल्दैन होइन। अरू के इन्भेस्टमेन्ट छ? ल एउटा फेसन सप ब्रान्ड बनाउन सक्छौ 5000ले? सकिन्न होइन। भनेको त्यो पैसाको लागि चाहिँ एक्ज्याक्ट ठाउँ कहाँ छ त जहाँ लगेर you get certain amount of money. साथीलाई दियो भने त फिर्ता आउँदैन होइन, साथीको पैसा भनेको आफ्नै पैसा हो। सो इन्भेस्ट गर्ने ठाउँ कहाँ छ त? छैन नि त, जहाँबाट you get certain amount of money. So stock market is a place कि जहाँ चाहिँ तिमीले सानो आफ्नो अमाउन्ट अफ पैसालाई पनि इन्भेस्ट गर्न सक्छौ। लेट्स चाहिँ आइपिओजहरू बेला बेलामा आइरहेको हुन्छ, ठिक छ, ब्याङ्क्सहरूको आउँछ। अब अहिले त ब्याङ्कहरू नयाँ खुलिरहेको छैन होइन, कुनै टाइम थियो जुन टाइममा ब्याङ्कहरूको आइपिओ आउँथ्यो। अहिले करेन्ट सिचुएसनमा हाइड्रो पावरहरूको आइपिओ आइरहेको हुन्छ, म्यानुफ्याक्चरर्सहरूको आइरहेको हुन्छ, प्लस इन्भेस्टमेन्ट सेक्टरहरू होइन, इन्भेस्टमेन्ट कम्पनीहरू भयो, अब अरू कुनै ब्रान्डहरूको भयो, यस्तोको आइपिओहरू आइरहेको हुन्छ। यसको मतलब के हो भने प्राइमरी मार्केटमा चाहिँ कुनै पनि कम्पनीलाई चाहिँ आफ्नो लेट्स चाहिँ क्यापिटल बढाउनु पर्ने छ, 50 करोडको कुनै कम्पनी छ, उसलाई चाहिँ 75 करोड पुग्नु छ अथवा 100 करोड पुग्नु छ भने उसले पैसा रेज गर्छ। कहाँबाट रेज गर्छ भनेको पब्लिकबाट चाहिँ जब उसले पैसा गर्छ इन that process होइन, उसले चाहिँ ऊ चाहिँ इनिसियल पब्लिक अफरिङमा जान्छ। मतलब के, हामीसँग तपाईँहरूसँगबाट पैसा उठाउँछ, ठिक छ। अब अहिले सर्टेन रुल अनुसार होइन, सेबोनको रुल अनुसार चाहिँ सबैजनालाई 10-10 किता 10-10 किता चाहिँ पर्नै पर्छ के। जस्तो आइपिओ खुल्दा के हुन्छ, जति उसले पैसा अफर गरे हुन्छ, जति पैसा उसलाई चाहिएको हुन्छ त्योभन्दा जहिले पनि बढी गइरहेको हुन्छ। 50 करोडमा आइरहेको छ भने 100 करोड उठिरहेको हुन्छ मार्केटबाट। सो त्यसमा के गर्छ भन्दाखेरि चाहिँ सबैजना जो जो चाहिँ त्यसमा इन्भल्भ हुन्छौँ होइन, हामी आइपिओ किन जुन मेरो सेयरबाट सबैजनाले जसले स्टक हामी भर्छौँ, सेयर भर्छौँ, सबैलाई 10-10 किता पर्नै पर्छ। त्यसपछि चाहिँ मान पुगेन होइन, कम्पनीले अफर गरे जति पैसा पुगेन भनेदेखि चाहिँ 10 किताभन्दा माथि हाल्नेलाई 20 20 बाँड्दै जाने हो कि। फर्स्टमा 10 10 10, अब जब 10-10 किता बाँड्दा नि सबैलाई पुग्दैन, then we go to lucky draw। Lucky ड्रबाट चाहिँ तपाईँहरूलाई पैसा पर्छ। ओके, सो ओभरअल भन्नुपर्दा के हो भनेदेखि हामीले 10 किता भर्नु भने कति भर्छौँ? 1000 रुपियाँ भर्छौँ, ठिक छ। अब अहिले प्रिमियममा आइपिओहरू आइरहेछ, बुक बिल्डिङमा आइरहेछ, that's a different thing होइन। जो अब सुरुदेखि जसलाई स्टक मार्केट भनेकै थाहा छैन उहाँहरूलाई त्यहाँसम्म लैजान उपयुक्त नहोला होइन। बेसिकली हामी प्राइमेरी मार्केट बुझौँ, अलिकति सेकेन्डरी मार्केटपट्टि जाउँ होइन। अब त्यो हुँदाखेरि के हुन्छ, सबैजनालाई बराबर पर्ने प्रोसेसबाट चाहिँ आइपिओ डिस्ट्रिब्युसन हुन्छ। अब हामीले कम्पनीको पर्सपेक्टिभबाट हेर्दा यो भयो होइन, तर एज एन इन्डिभिजुअल हेर होइन, तिमीसँग चाहिँ के चान्स छ भनेदेखि कुनै 100 करोडको कम्पनीमा चाहिँ you can invest your 1000 rupees के, जसमा चाहिँ त्यहाँको मेजर प्रमोटरहरू जसले 10 करोड 20 करोड हालिरहेको हुन्छ त्यसको 10% रिटर्न छ भने उसले त्यहाँबाट 2 करोड रुपियाँ कमाउँछ भने तिमीले के गर्न पायो, त्यहाँबाट 100 रुपियाँ कमाउँछौ भनेको even distribution of the profit, ठिक छ। हामीसँग कुनै चान्स नहुँदाखेरि, हामीसँग कुनै अपर्च्युनिटी नहुँदाखेरि स्टक मार्केट यस्तो ठाउँ हो कि जहाँनिर चाहिँ विशेष स्टुडेन्ट हाम्रो टाइममा चाहिँ होइन हामीले के गर्न सक्छौँ, पैसा ठुलो कम्पनीमा इन्भेस्ट गर्न सक्छौँ। त्यो रह्यो रिटर्न वाइज कुरा होइन। अब जुन क्यापिटल गेनकै कुरा गर्दाखेरि पनि अहिले हेरिरहेको हुन्छौँ कि 100 रुपियाँमा हामीलाई 1000 रुपियाँमा आइपिओ पऱ्यो, कुनै 10 किता पऱ्यो भने it's like a चिट्ठा होइन, वाउ। किन इन्भेस्ट गर्छौँ, लिस्टिङ भएर हाम्रो डिम्याट अकाउन्टमा आउँछ, त्यो पब्लिकमा जान्छ, ट्रेड हुन थाल्छ, 400-500 रुपियाँ पुगिरहेको हुन्छ, 1000 रुपियाँ हाल्ने मान्छे 5000 रुपियाँ कमाउँछ, रमाएर जान्छ कि। मार्केट भनेको सच अ प्लेस के। त्यो भनेको के हो भन्दा तिमीले आफ्नो क्यापिटलको कति रिटर्न पाइरहेछौ, तिम्रो क्यापिटल 5 गुणा बढिरहेछ भने you're getting a 500% of return। त्यो केमा पाउँछौ होइन? अहिले ब्याङ्कमा जो ब्याङ्कको इन्ट्रेस्ट रेट हेर 7, ठिक छ, म्याक्सिमम् एकदम सर्ज भएर जाँदाखेरि 15% हो सबैभन्दा धेरै जाँदाखेरि, ठिक छ। सो यो रह्यो प्राइमेरी मार्केटको कुरा। अब यसमा अब बुक बिल्डिङहरू सर्टेन कुराहरू छ जसमा चाहिँ कम्पनीले एउटा प्रिमियम आइपिओ निकाल्ने भन्ने हुन्छ, कम्पनीको चाहिँ अहिलेसम्मको भ्यालुएसन होइन, ओभरअल भ्याल्यु। किन कम्पनी क्रिएट गर्नको लागि क्यापिटल मात्र होइन, मान्छेको टाइम पनि लागेको हुन्छ नि। जस्तो मानव वाइवाई चाउचाउ कति वर्ष भइसक्यो त्यो कम्पनीलाई बिल्डअप गर्नको लागि टाइम लागेको होइन। त्यो हुँदाखेरि चाहिँ कम्पनीले चाहिँ के आफ्नो भ्याल्यु, आफ्नो प्रिमियम एड गर्छ कि। अब त्यो हुँदा कुनै टाइममा अहिले नयाँ आएको आइपिओहरूमा जो जो केटाहरूले भरिरहेको हुन्छ, नोटिस गरिरहेको होला कि 250 रुपियाँ पर किता, 400 रुपियाँ किता होइन, यसरी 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 गरिरहेको हुन्छ, ठिक छ। अब मेरो पार्टमा, मेरो पर्सनल पार्टमा अब आइपिओहरूबाट अलिकति इन्ट्रेस्ट क्रिएट हुँदै गयो होइन। अब सर्टेन अब एउटा आइपिओ भरिरहेको छ, 500-600 रुपियाँमा पुगिरहेको छ, मक्ख पऱ्यो नि त होइन। किन त्यो टाइममा सबै पर्थ्यो, हामीले अप्लाई गरे जति सबैलाई परिरहेको हुन्थ्यो कि। आफ्टर यो निफ्रा भन्ने एउटा ब्याङ्क छ होइन, त्यो ब्याङ्कको आइपिओ पछि चाहिँ अनि त्यसपछि सबैजनालाई पर्न छोड्या हो कि। बिफोर that तिमीले 10 किताब भर्छौ भने सबैलाई पर्थ्यो, इन्सुरेन्सहरू 1000-1500 रुपियाँ पुगिरहेको हुन्थ्यो, हाइड्रो पावरहरू लगभग 500-700को रेन्जमा खेलिरहेको हुन्थ्यो। मतलब के भयो, 10 किता मैले इन्भेस्ट गरिरहेको छु भने मैले 7000 रुपियाँ कमाइरहेको हुन्थेँ कि। 1000 रुपियाँ हालेर within a month and half होइन, इनसाइड 45 डेज 7000 कमाइरहेको हुन्थ्यो भनेको इन्ट्रेस्ट त ड्र्याग हुने भयो नि त होइन। त्यत्रो अमाउन्ट अफ क्यापिटल हुँदैन थियो होइन। एउटा इन्सुरेन्स भन्यो 1000 रुपियाँ हाल्यो भने चाहिँ 15,000 रुपियाँ आइरहेको हुन्थ्यो। भनेपछि के हुन्छ, इन्ट्रेस्ट क्रिएट भयो त्यहाँनिर होइन। ल यो त यस्तो कुरा रहेछ नि, त्यहाँबाट यति यति पैसा आउने रहेछ, यसरी चाहिँ पैसा कमाउन सकिने रहेछ भन्ने लागेर चाहिँ के भयो, म स्टक मार्केटपट्टि गएँ, ठिक छ। अब टकिङ अबाउट my background, अब म त्यस्तो डेकोरेटर फ्यामिलीबाट होइन होइन, we are just middle class family होइन। अनि I was born and brought up in Dolakha, मेरो जुन होम टाउन भनौँ होइन, एट that time म त्यहाँबाट आएको हो। नर्मल गभर्मेन्ट स्कुलबाट मैले एसएलसी दिएको हो, जहाँ मेरो ड्याडीले पढाउनुहुन्थ्यो, ठिक छ। त्यहाँबाट अब काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अलिकति जाँगर लाग्दै लाग्दै गयो, मार्केट भनेको यस्तो यस्तो रहेछ भन्ने भयो होइन। त्यो भइसकेपछि के भयो, सेकेन्डरी मार्केट भनेको के रहेछ बुझौँ न त होइन। एट that time TMS पनि मजासँग चल्न थालिसकेको थिएन, जुन अहिले हामीले घरमा बसेर ट्रेड गर्न पाउँछ, अफिसमा बसेर ट्रेड गरिरहेको हुन्छौँ, त्यो थिएन होइन सिस्टम। अब बिस्तारो के भयो, मेरो अकाउन्टबाट होइन, मेरो ड्याडीको अकाउन्टबाट मैले ट्रेड गर्न थालेँ होइन। अब के रहेछ त मार्केट भनेको बुझौँ होइन। जसमा अलिअलि आफ्नो साथीहरू होइन, अब साथीभन्दा पनि सिनियर दाईहरू भनौँ, जो 4-5 वर्ष पहिला एक दुईजना दाईहरू ब्रोकरमा काम गरिरहनु भएको थियो होइन। अब उहाँहरूबाट बुझ्दै गयो के हो कस्तो हो, के हो कस्तो हो भनेर जाँदा अलिकति राम्रोसँग चाहिँ जुन यो मार्केट अगाडिको बुल थियो, त्यो बुलको टाइममा चाहिँ अलिकति राम्रोसँग इन्भेस्ट गर्न थालियो मार्केटमा होइन। किन अब त्यो टाइममा के थियो भने जुन स्टक किने पनि बढिरहेको थियो कि, लाइक कुबेरको खजाना हुन्छ नि, चट्टा हात हाल्ने निकाल्ने भने जस्तो चाहिँ मार्केट थियो भनेको मार्केट चाहिँ एकदम हाइली बुलिस थियो कि त्यो टाइममा, ठिक छ। अब सेकेन्डरी मार्केट भनेको हजुरहरूलाई बुझाउनु पर्दाखेरि के हो भने जस्तो अब प्राइमरी मार्केटबाट उसले फन्ड रेज गर्यो, ठिक छ। अब त्यो सेयरहरू र जुन कम्पनीमा भएको स्टक्सहरू छ, अब यसमा लक इन पिरियड भन्ने हुन्छ होइन, सबै सेयरहरू ट्रेड हुन्छ कि हुँदैन। अहिले बेसिकली तपाईँले के बुझ्नु भने सेकेन्डरी मार्केट भनेको चाहिँ जुन यो प्राइमरी मार्केटबाट पैसा उठायो कम्पनीले, त्यसको चाहिँ भ्याल्यु के हो त होइन। अब त्यो चाहिँ ट्रेड हुने ठाउँ के, जस्तो मान अहिले तिमीले 10-10 किता किन्यौ होइन, प्राइमरीमा त्यति मात्र पऱ्यो भनेको तिमीलाई त इन्ट्रेस्ट होला कि 100 किता किन्न मन होला, 10,000 थियो भने त म 100मा पाएँ त 100 किता किन्छु भन्ने हुन्थ्यो नि त। त्यो इन्ट्रेस्टलाई चाहिँ फुलफिल गर्ने ठाउँ चाहिँ कहाँ हो भन्छौ भनेदेखि सेकेन्डरी मार्केट हो कि। त्यहाँ गएपछि चाहिँ तिमीले जति पनि किन्न पायौ, तर के हुन्छ त्यहाँ गएपछि चाहिँ स्टकले आफ्नो रियल भ्याल्युलाई डिटरमाइन गर्छ कि सेकेन्डरी मार्केटमा गइसकेपछि। अब डिपेन्डिङ अपन it's return होइन, जसले त्यो बोनस कति दिइरहेको हुन्छ, मान 100 रुपियाँमा तिमीले कुनै 25% रिटर्न दिने कम्पनी पाइरहेको छौ भने त you're getting 25% of dividend नै त वर्षै पछि। मतलब के छ, तिमी ब्याङ्कमा त कसैले एफडी गरेर राख्दैन नि त पैसा होइन, 25% पाइरहेको छौ भने त ब्याङ्कले त अन it's मैले भने म्याक्सिमम् इन्ट्रेस्ट दिँदाखेरि 15% हो, not more than that होइन। अब त्यो हुँदा के हुन्छ, सबैजनालाई त्यसमा इन्भेस्ट गर्न मन लाग्छ नि त, मतलब के हुन्छ डिमान्ड क्रिएट हुन्छ त्यहाँनिर, जसमा तपाईँले पनि किन्न खोज्नुभयो, मैले पनि किन्न खोजेँ, मैले पनि किन्न खोजेँ भनेको के हुन्छ बढ्दै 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 जान्छ, ठिक छ। स्टकको प्राइस मार्केटमा स्टकको प्राइसहरू भनेको के हुन्छ, डिमान्ड एन्ड सप्लाईले चाहिँ डिटरमाइन गर्दै लैजान्छ। अब के भयो, तपाईँलाई पनि चाहियो, मलाई पनि चाहियो, मैले पनि किन्न खोजेँ, तपाईँले पनि किन्न खोज्नुभयो, उहाँले पनि किन्न खोज्नुभयो, मतलब के भयो यसको प्राइस इन्क्रिज हुँदै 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 जान्छ, ठिक छ। अब पहिला त जति पनि बढ्ने घट्ने हुन्थ्यो, but at this point of time कुनै पनि स्टक चाहिँ सेकेन्डरी मार्केटमा ट्रेड हुँदाखेरि 10%ले बढ्न वा घट्न सक्छ दिनमा, ठिक छ। After that we say circuit breaker भन्ने हुन्छ, 10%भन्दा अहिलेको टाइममा चाहिँ एउटा स्टक बढ्न सक्दैन एक दिनमा के। अब सोच्नुहोस् एक दिनमा स्टिल अहिले 10% कुनै स्टकको प्राइस बढ्छ भने it's a big amount of return नि त, जसले सेकेन्डरी टाइममा मार्केटमा इन्भेस्ट गरिरहेको छ। दिनमा 10% रिटर्न केही दिन्छ होइन। हामीले त ब्याङ्कको इन्ट्रेस्टकै कुरा गर्दाखेरि त we are talking about 1 year of period, एक वर्षमा चाहिँ 15% रिटर्न दिन्छ। स्टक मार्केटमा एक दिनमा 10% बढ्न सक्नुभयो, पहिला त धेरै धेरै बढ्थ्यो, ठिक छ। अब तपाईँहरूको लागि रेलिभेन्ट हुने गरी र तपाईँहरूले बुझ्ने गरी भन्नुपर्दा आफ्टर यो अनलाइन सिस्टम इन्ट्रोड्युस भयो त्यसपछि चाहिँ अब ट्रेड गर्दाखेरि जुन एकदम हाइली बुलिस टाइम चलिरहेको थियो त्यो टाइममा चाहिँ के छ, मैले स्टकहरूमा ट्रेड गर्न थालेँ, ठिक छ। अब त्यो हुँदाखेरि एट that time फाइनेन्सको स्टकहरू होइन, जुनमा चाहिँ सेक्टरहरू चाहिँ सबै के हुन्छ डिफाइन गरिदिएर राखिदिएको हुन्छ हजुरहरूलाई होइन, ग्रुपमा राखिदिएको हुन्छ भन्दा BFIs, banks, finance, insurance, micro finance, अनि त्यसपछि म्यानुफ्याक्चर, होटल एन्ड टुरिज्म, सबै खालको त्यस्तो चाहिँ क्याटेगोरी हुन्छ जसमा गएर लिस्टिङ हुन्छ कम्पनीहरू, ठिक छ। अब त्यहाँबाट अगाडि बढ्दै जाँदाखेरि अब स्टक मार्केटमा के भयो, एकदम इन्भल्भ हुन मन लाग्यो होइन, जे पनि आइरहेछ बढिरहेछ गर्दाखेरि एट that time मसँग 2-3 लाख रुपियाँ त आइपिओ भरेरै भएको थियो कि मेरो फ्यामिलीको सबैजनाको भर्दाखेरि। अब त्यसपछि के भयो, इन्ट्रेस्ट ड्र्याग भयो गयो मार्केटमा जाँदाखेरि अब ट्रेड गर्दै गयो, त्यो 3-4 लाख रुपियाँबाट अराउन्ड त्यो टाइममा मैले 20-25 लाख रुपियाँ बनाएको थिएँ, क्यापिटल जेनेरेट गरेको थिएँ भनौँ होइन। अब त्यो भइसकेपछि के भयो भन्दा अब चाहिँ केही गर्न सकिन्छ कि भन्ने भयो नि त मार्केटमा, तर विदाउट नलेज है। त्यो टाइममा के छ, जे किने नि बढिरहेको थियो कि 100 250 रुपियाँको सेयर एट that time 400-500 पुगिरहेको थियो। एउटा 90 रुपियाँको सेयर आरएसपिसी भन्ने थियो होइन, त्यो मतलब हाइड्रो पावर हो कि, रिडी हाइड्रो पावर चाहिँ त्यो टाइममा चाहिँ 1100 रुपियाँ पुगेको थियो कि, 90 रुपिसको सेयर चाहिँ 1100 पुग्यो भने त कति टाइमले बढ्यो सोच, 1 लाख हाल्ने मान्छेले त 11 लाख रुपियाँ कमायो कि त्यो टाइममा। भनेपछि अब के भयो, एकदम यो चाहिँ गर्नै पर्ने ठाउँ रहेछ, यसमा चाहिँ भएभरको पैसा ल्याएर खनाउनु पर्ने रहेछ भन्ने जस्तो त लाग्न थाल्यो नि त होइन। जब 2-3 लाखले मान्छेले 20-25 लाख रुपियाँभन्दा बढी कमाइसकेपछि त केही गरौँ भन्ने लाग्छ होइन। त्यो टाइममा अब घरमा कन्भिन्स गर्यो, पैसा देखाएँ होइन, यति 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 भइसकेको थियो, अब चाहियो भनिसकेपछि के भयो, some from saving some from loan गरेर त्यो टाइममा मैले 20-25 लाख रुपियाँ एड गरेँ मार्केटमा, ठिक छ। अब 50 लाख रुपियाँभन्दा बढी भयो। त्यो टाइममा मार्केट 2700-2800 को रेन्जमा थियो, जुन 3200-3300 जानेवाला लास्ट र्याली बाँकी थियो त्यो टाइममा, ठिक छ। That was also super bull होइन। त्यसपछि के भयो, मार्केट चढ्दै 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 गयो एन्ड my portfolio crossed 1 करोडभन्दा माथि नै पुग्यो, ठिक छ। त्यो पनि डबल भयो कि एक महिनाको टाइममा है। अब हेर्दा त वाउ छ नि त होइन। At that time I was 17-18, यस्तो बवाल टाइम, यत्रो पैसा कहाँ राख्ने, के गर्ने, घर किन्ने गाडी किन्ने भने जस्तो भइसकेको थियो।
अब जस्तो यस्तो सिक्का उछाल्छौँ नि हामीले होइन, के हुन्छ, हेड हुन्छ टेल हुन्छ, ठिक छ, there are both sides होइन। मार्केटमा त्यति गरेर रमाउँदै गर्दा now comes the part होइन, जहाँनिर बिजोग भयो। मतलब के छ, मार्केट क्र्यास्ड एट 3200, 3200को इन्डेक्सबाट के भयो, मार्केट घट्न थाल्यो, ठिक छ। घट्न थालिसकेपछि त यसरी घट्यो यसरी घट्यो होइन, बर्बाद भयो, ठिक छ। त्यो टाइममा झऱ्यो होला, अब के गर्ने थाहा छैन होइन। लोनको क्यापिटल छ, लोन पनि लिइसकेको छु, सेभिङ पनि लिइसकेको छु, घरमा जस्टिफाई गर्ने ठाउँ छैन होइन, जाने भनेको छ, यो भनेको छ, यति कमायो भनेको छ, अब घर परिवारमा हल्ला त्यत्तिकै होइन, उसले यति कमाइरहेछ, यति गरिरहेछ, यस्तो गरिरहेछ, आदित्यले त यो गर्यो त्यो गर्यो त्यो गर्यो चलिरहेछ होइन। ठ्याक्क मार्केट क्र्यास भयो। अब के हुन थाल्यो, पोर्टफोलियो डेली झर्न थाल्यो होइन। दिनमा 10 लाख रुपियाँ घटिरहेछ, कहिले 5 लाख घटिरहेछ, कहिले 7 लाख घटिरहेछ। किन? मलाई ट्रेडिङ स्क्रिप्टले माथि ल्याएको थियो, ट्रेडिङ स्क्रिप्टले तल झार्यो। किन? बुलिस टाइममा कुनै स्टक इन्फ्लेट भएर 500 पुगेको छ भने it will catch the real value in its bearish cycle होइन। मतलब कि जब मार्केट झर्दै झर्दै गयो, मेरो पोर्टफोलियो पनि लुट्किँदै लुट्किँदै गयो, ठिक छ। त्यो सँगसँगै अब त्यो भइसकेपछि के तनाव हुन थाल्यो होइन। चट्ट बेलुका हुन्छ निन्द्रा लाग्दैन, यस्तो सिलिङ हेर्ने बस्ने, सिलिङ हेर्ने बिहान हुन्छ, सिलिङ हेर्ने बिहान हुन्छ होइन। दिउँसो अब कसैसँग बोल्न पनि मन लाग्दैन मार्केट घटेको टाइममा, किन आफूलाई त्यहाँको टर्चर छ होइन, आफ्नो पोर्टफोलियो भर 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 झरिरहेछ, के गर्ने के गर्ने, निस्किन सकेको छैन। किन एट the time के हुन्छ थाहा छ, जब मार्केट बढिरहन्छ कहिल्यै घट्दैन जस्तो हुन्छ, जब घटिरहन्छ त्यो चाहिँ फर्किन्छ कि फर्किन्छ कि फर्किन्छ कि जस्तो लाग्छ। किन त्यो फल्स होप चाहिँ हामीले राख्छौँ कि मार्केटबाट। त्यो फल्स होप राख्दै गर्दाखेरि के हुन्छ, आज बढ्ला कि भोलि बढ्ला कि भनेको के भयो, 100बाट 90 80 70 60 हुँदै हुँदै गयो, ठिक छ। एन्ड I was unfortunate, त्यो टाइममा चाहिँ मसँग दुईवटा स्टक थियो कि, रिडी हाइड्रो पावर र रैराङ हाइड्रो पावर भन्ने थियो। सरहरू अब जसले इन्भेस्ट गरिरहनु भएको छ, ट्रेड गर्नुभएको छ, they know होइन अबाउट this stocks. के भयो भन्दा त्यो टाइममा चाहिँ हल्लाको भरमा पनि स्टक किन्ने, हल्लाको भरमा स्टक बढ्थ्यो होइन। अझ यो क्लब हाउसहरूबाट इन्फ्लुएन्स भइन्थ्यो त्यो टाइममा होइन, कसरी के बढ्छ, आज चाहिँ सर्किट लाग्छ भनेपछि त दिनमा 10% मैले कमाउँछु भनेपछि त किन नहाल्ने भने दौडिहालेँ, सर्किटमा गएर बढेको स्टकहरू खाइरहेको थिएँ कि त्यो टाइममा। एट the time के भयो भन्दा 848 रुपियाँ समथिङ, 848 850 रुपियाँमा मैले रिडी भन्ने स्टक किनेको थिएँ, ठिक छ। And it was about to go in merger with Rairang hydro power. अब एउटाको के थियो 850 रुपिस थियो प्राइस, एउटाको 600 थियो कि। अनि जुन जानेवाला थियो 1:1 स्प्लिटमा, भनेको जति सेयर उसको थियो त्यति नै रहने भयो कि पछि। अब मर्जर एक्विजिसन्सहरूमा चाहिँ के हुन्छ, सेयरहरू कन्भर्ट हुन्छ कि। जस्तो उत्रै उत्रै क्यापिटलको भयो भने के भयो, दुइटै एउटै ट्रेड भएर हुँदाखेरि दुइटैको किताब बराबर बढ्यो, जति थियो त्यति नै भयो हजुरहरूको स्टक होइन। So let's go in market होइन। त्यसपछि के भयो, मैले दुइटै किनेको थिएँ, दुइटा मर्ज हुन्छ, यतापट्टिको रैराङ भन्ने हाइड्रो पावर बढ्दै जान्छ, जब घटिसकेको थियो कि मार्केट होइन, जब बढ्दै जान्छ अनि त्यसपछि 700 700 700 750 जति पुगिहाल्छ, 100-150 रुपियाँ यताबाट प्रफिट हुन्छ, यो मर्ज हुन लागेको छ। अर्कोको चाहिँ के छ, इपिएस एकदम बवाल आउँदैछ अनि हल्ला चलाएको थियो त्यो टाइममा होइन। मैले दुइटै किनिदिएँ होइन। किनिसकेपछि के भयो, जुन दिन मैले किनेँ दुइटै मर्ज भयो कि। अब अहिले के छ भन्दा मर्जर एन्ड एक्विजिसनमा चाहिँ अहिले चाहिँ लगभग लगभग विदिन 45 डेज होइन, 45 दिनमा चाहिँ के हुन्छ, लिस्टिङ भइसक्नुपर्छ कि, फेरि ट्रेड हुन जानु पऱ्यो कि ब्याक टु मार्केट। तर त्यो टाइममा त्यो थिएन, त्यो एक वर्ष मर्ज हुन्थ्यो कि, एक वर्ष चाहिँ तिम्रो क्यापिटल के भयो, फ्रिज भयो। त्यो भएपछि के भन्दा विदाउट क्यापिटल छैन, अब त्यो त मर्ज भएर गइसक्यो, अब के छ, एक्स्ट्रा इन्भेस्ट गर्ने पैसा छैन। अब के भयो त, जुन पैसा मैले ऋणमा निकालेको थिएँ के गर्नु पऱ्यो, त्यसको ब्याज पनि तिर्नु पऱ्यो, त्यो त कसैले आएर दिनेवाला छैन होइन। अब प्लस अब अलिअलि साथीभाइ यताउताबाट गरेर त्यो टाइममा के छ, अलिअलि आफ्नो कारोबार चालु गरेँ मैले, ठिक छ। अब त्यो टाइममा के भयो भन्दाखेरि मैले जुन मर्जबाट आयो होइन, आइसकेपछि खुल्यो। अब के भयो, जुन चाहिँ 28 2900 हुँदाखेरि मर्ज भएको स्टक चाहिँ आएर खुल्यो जब मार्केट थियो 1800 1900। के भयो होला त त्यो सेयरको? 800 रुपियाँमा, 848 रुपियाँमा किनेको सेयर मैले कतिमा बेचेँ थाहा छ? 171 रुपियाँमा। के भयो भन्दा मेरो क्यापिटल सबै के भयो, सकियो नि त होइन। 800मा किनेको कुनै स्टक खाँदा त्यो हुँदा मैले लगभग लगभग 56 लाख रुपियाँ लस खाएँ इन वान स्टक होइन। भनेको जसरी माथि पुगेको थियो त्यसरी तल पनि होइन, झन् तल आइपुगेँ होइन। त्यो भइसकेपछि के भयो त, मार्केटको के छ, दुइटै साइड छ, ठिक छ। अब कस्तो हुन्छ भन्दा इच एन्ड एभ्री ऱ्याली होइन, अब यहाँ एकजना दुईजना भाइहरूसँग कुरा ऊ जस्तो सुमित भयो, म उसलाई जहिले भनिरहेको हुन्छु कि मार्केटमा भनेको कस्तो हुन्छ भने एउटा ऱ्यालीमा जहिले जसले पनि सिक्ने हो कि, होइन, जसमा तिमीले कमाउँछौ गुमाउँछौ डिपेन्ड्स अपन your lock, ठिक छ। किन बुझेर त गरे होइन नि त, मैले पनि जानेर गरेको थियो त थिएन नि त होइन। अब एट that time के भयो, डिप्रेस्ड भयो नि त, के गर्ने के गर्ने के गर्ने के गर्ने थाहा छैन नि त होइन। भएको क्यापिटल गइसक्यो, अब अझै पैसा थप्न घरमा के भन्ने त होइन। पैसा निकाल्न सकिन्थ्यो मलाई थाहा थियो, किनभने त्यो बेलासम्म कहाँ के कुन प्रपर्टी राख्दा कति लोन आउँछ थाहा भइसकेको थियो मलाई होइन। अब निकाल्न त कन्भिन्स त गर्नु पऱ्यो नि त, घरमा के भन्छ त, जुन टाइममा पढ्ने टाइम छ होइन, त्यो बेला चाहिँ मैले सबै फुकिदिइसकेँ, अब त्यो 25 लाख रुपियाँ मैले तपाईँले निकालिदिनु भएको पनि सक्यो, मलाई अर्को 25 लाख रुपियाँ दिनु न भनेर घरमा कसरी जाने होइन। फ्लाइङ स्यान्डल त आइहाल्छ, अब त्यसको डर छुट्टै छ होइन। अब त्यो भइसकेपछि के भयो भन्दा अब के गर्ने के गर्ने भयो होइन। एट that time अब मार्केटको बारेमा धेरै बुझिसकेको थियो। त्यही बिचमा के भयो भन्दा एउटा स्टक मार्केटको बारेमा स्ट्राइक पनि भएको थियो कि, जुन टाइममा चाहिँ कस्तो भएको थियो भन्दा त्यो टाइममा मार्केट घट्नुको रिजन चाहिँ के थियो भन्दाखेरि स्टकमा लोन दिन्छ कि, सेयर राखेर चाहिँ तपाईँहरूले लोन निकाल्न मिल्छ एट that time होइन। त्यो टाइममा चाहिँ के थियो भन्दाखेरि कुनै ऊ थिएन कि, बाउन्ड्री थिएन कि, तिमीसँग जति पैसा छ त्यति लोन निकाल्न पाउँथ्यो कि। र यहाँनिर जो जो छन् अरब अरबको कारोबार गर्ने मान्छेहरू, उहाँहरूको 200-200 करोड लोन थियो कि अगेन्स्ट स्टक होइन। यहाँ त जस्तो मार्केटमा त 5000 करोड 10,000 करोड कमाएको मान्छे धेरै छन् कि इन this market होइन। विशेष गरी ग्रुपहरू भयो होइन, अब हामीले सुनिरह होला विशाल ग्रुप भयो, खेतान ग्रुप भयो, सिजी चौधरी ग्रुप भयो, उहाँहरूको धेरै धेरै स्टक हुन्छ, ठिक छ। प्लस अब कम्पनीहरूले लिने लोन त छुट्टै छ। अब इन्डिभिजुअल लोनहरूमा पनि हाम्रो Nirmal Pradhan at that time Nirmal अङ्कलको लगभग लगभग 1 अरब 96 करोड लोन थियो होइन। छोटे लाल रौनियार भन्ने एकजना हुनुहुन्थ्यो, उहाँको छोरी ग्रेसी, उहाँकोबाट लगभग लगभग 2 अरब जति लोन थियो, अरू अरूको पनि लोन थियो कि। त्यो टाइममा के भयो, लोनलाई चाहिँ तपाईँको जतिसुकै लोन होस् होइन, तपाईँले 12 करोडमा ल्याएर सेटल गर्नुहोस्, 12 करोडमा ल्याएर साइज विदिन the 12 करोडको लिमिटभन्दा तपाईँले लोन लिन पाउनु भएन। एउटा ब्याङ्कबाट 4 करोड, टोटल ब्याङ्कबाट गर्दाखेरि 12 करोडभन्दा तपाईँले लोन निकाल्न पाउनु भएन। It means के भयो, जसको 200-200 करोडको लोन थियो उहाँले सेयर बेच्नु पऱ्यो नि त। भने के भयो, मार्केटमा एक्कासी सप्लाई क्रिएट भयो होइन। जहाँ चाहिँ डिमान्ड भएको मार्केट अब त्यो टाइममा 3200बाट 3600 4000 भन्ने हल्ला चलिरहेको थियो, त्यो टाइममा जसले 200 करोडको सेयरलाई चाहिँ 12 करोडमा मात्र राख्न पाउने भएपछि के भयो भन्दाखेरि उसले 1 अरब 88 करोडको सेयर त बेच्नु पऱ्यो नि त। भने के हो, मार्केटमा एक्कासी सप्लाई आयो, तपाईँ पनि बेच्ने, म पनि बेच्ने, म पनि बेच्ने, अनि किन्ने चाहिँ कसले? मार्केट त सुई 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 झर्न थाल्यो नि त होइन। त्यो भइसकेपछि एट that time होइन, जो जो अब मेरो त मैले सुनाइहालेँ होइन, गयो नि त पैसा। अब जाँदै गर्दाखेरि के भयो, एट that time government चाहिँ हाम्रो मार्केटको लागि चाहिँ अलिकति अनफेयर भएको, किनभने कुनै टाइममा चाहिँ यो प्रपर्टी हो तपाईँको, जे जे गर्नुहुन्छ जति लिन्छ लि भन्ने होइन, कुनै टाइम चाहिँ केही पनि होइन भन्ने भइसकेपछि के हुन्छ, टोटल नेगेटिभ सेन्टिमेन्ट क्रिएट हुन्छ होइन। मार्केटलाई ड्राइभ गर्ने सबैभन्दा ठुलो फ्याक्टर भनेको के छ भन्दाखेरि मास साइकोलोजी हो कि। यो रुम चाहिँ मार्केट भने हामी भित्रको मान्छेले के सोच्छौँ त होइन, हामी पोजिटिभ छौँ, किन्दै जाउँ, बढ्दै जान्छ, पैसा कमाइन्छ भन्ने छ भने के छ, मैले भन्न अहिले जस्तो लोन गरेर नि आएछ, घरमा आएर नि आएछ, साथीलाई नि आएछ, मार्केटमा हालेछ, ल झर्छ अरे मैले किने सेयर चाहिँ ऊ तल पुग्छ भनेपछि त कसले छिटो बेच्ने हुन्छ नि त होइन। यहाँभित्र सबै बेच्ने नै बेच्ने छैन, कसले किन्ने नि? It means के भयो, मार्केट झऱ्यो झऱ्यो झऱ्यो, सर्किट ब्रेकर लाग्दै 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 झर्ने हो क्या मार्केट। त्यो भइसकेपछि गभर्मेन्ट चाहिँ अनफेयर छ भनेर हामीले त्यो टाइममा आन्दोलन पनि गऱ्यौँ होइन, स्टक मार्केटको लागि, जसलाई मैले लिड गरेको थिएँ एट that time होइन। अब त्यो टाइममा गयौँ, स्ट्राइकहरू भयो होइन, अब रिले अनसनहरूतिर गयौँ फास्टवाला होइन, आमरण अनसन बस्ने भनेर त्यहाँ गयो हामी नेप्सेमा। त्यो बेला समात्यो, जेलमा लगेर हाल्यो होइन, गऱ्यो सबै गऱ्यो हामीले होइन। अब त्यो टाइममा त्यसपछि के भयो भन्दा मार्केटलाई अझ बुझ्दै गयो। स्टक मार्केट भनेको पैसाले किनेर पैसा कमाउने ठाउँ हो, एकदम बेसिकली बुझ्नुपर्दा होइन। ठिक छ, तिमीले सानो क्यापिटलबाट क्रिएट गरेर क्यापिटल क्रिएट गरेर एन्ड अफ the day होइन, तिमी ट्रेड गर्न मार्केटमा जान्छौ भने तिमीसँग पैसा नभई के पनि चल्नेवाला छैन। अब छैन क्यापिटल। अब मैले के सोचेँ भने जति मैले पैसा गुमाएँ होइन, अब आफ्नो कमाएको पैसा छोडिदियो होइन, जे आफ्नो पैसा थियो जे जति गर्यो फिल हुन्थ्यो। मैले सोचेँ कि अब एमबिबिएस गर्न त 40-50 लाख रुपियाँ लाग्छ होइन, हो नि त। अहिले इन्जिनियरिङ गर्छौ 12-15 लाख रुपियाँ खर्च हुन्छ होइन, कसैले के पढ्ला कसैले के पढ्ला होइन, डिपेन्ड्स होइन, सबैलाई सम पैसा त लाग्छ नि त होइन। मैले के सोचेँ भने एमबिबिएस गरेँ भने त 50 लाख रुपियाँ लाग्थ्यो, मैले मार्केट सिक्दा मेरो पैसा गयो। किन? कसै गरी त साइकोलोजिकल्ली आफूले आफूलाई त चित्त बुझाउनु पऱ्यो नि त, नत्र कसरी गर्ने त काम, आँट आउँछ त। जुन टाइममा चाहिँ मैले सबै फुकिसकेँ, मसँग भएको क्यापिटल, मसँग मैले लिएको लोन पनि सकिसकेको छ, के गर्ने त होइन। र फुल टाइम काम पनि अरू केही पनि गरिरहेको थिइनँ, जहाँ चाहिँ ट्रेडै गरेर बसिरहेको थिएँ। किन अब मैले भने at the age of 18-19 1 crore रुपियाँ कमायो भने त्यो त धेरै हो कि मेरो लागि त। म त के के सोच्न थालिसकेँ, त्यो कुरै छोडिदियो कि अब सबै गयो होइन। अब गइसकेपछि त्यही सोचेँ लास्टमा होइन, अब अलिकति जद्दोजहेद गरेर अब दाईहरू हुनुभयो होइन, अब अरू सबैजनाले होइन गर्न सकिने ठाउँ हो भन्ने कुराले हल्का कन्भिन्स गरेपछि गर्नु त के थियो र मैले लोन थपेँ होइन। गर्न सक्ने केही थिएन, 10-15 लाख रुपियाँ लोन त्यो टाइममा एड गरेँ अलिअलि यताउता गरेर होइन। अब म कति आफू लोन पनि त क्यालकुलेट गर्दै जानु पऱ्यो होइन। अब 50भन्दा माथि लगभग पुग्ने टाइम भइसकेको थियो त्यो टाइममा, किन ब्याज तिर्नु पर्थ्यो, ब्याज बढ्यो होइन। एफडीले 50% दिइरहेको थियो, it means के छ मैले 18% 19% ब्याज तिर्नु परिरहेको थियो। त्यो पनि त हेर्नु पऱ्यो नि त। 25 भनेको अराउन्ड 20 हिसाब गरेर 25 दुना 50 भनेको वर्षको 5 लाख त ऋण पनि को ब्याज पनि तिर्नु छ होइन। त्यो टाइममा 2 वर्ष टाइम त्यसै भयो, 10 लाख रुपियाँ उता गइसक्यो होइन। त्यो भइसकेपछि के भयो भन्दा मैले क्यापिटल पाएँ, ठिक छ। त्यसपछि अब फेरि काम गर्न थालियो, फेरि काम गर्न सुरु भयो होइन। अब गर्दा प्राइमेरीली किन ट्रेड गर्न थाल्यो, किन म यसको पनि मेरो एउटा आफ्नो स्पेसिफिक रिजन छ होइन। मार्केटमा जस्तो अब हामीले काम गर्ने भनेको रिटर्नको लागि, अघि नै भने मैले होइन। नेपालमा चाहिँ कस्तो छ भने बोनस सेयर हुन्छ होइन, अब क्यास डिभिडेन्ड हुन्छ। मतलब म एकदम सिम्पली बुझाइदिन्छु एकदम सर्टकटमा, हामी तिनजना मिलेर एउटा कम्पनी इस्टाब्लिस गरेका छौँ होइन। मानौँ त्यसको क्यापिटल 5 लाख रुपियाँ छ होइन, ठिक छ। अब त्यो भयो, त्यो कम्पनीले के गर्यो, हामीले 1 लाख रुपियाँ कमायौँ, ठिक छ। अब त्यो 1 लाख रुपियाँ चाहिँ हामी तिनजनाले चाहिँ 33-33 हजार रुपियाँ बाँड्छौँ भने that is cash dividend, पैसै पायो तिमीले, बिजनेसमा हालेको त पैसाको लागि हो नि त, ठिक छ होइन। यो 1 लाखले चाहिँ कम्पनी एक्सपान्ड गरौँ, यो चाहिँ 1 लाख रुपियाँ चाहिँ कम्पनीमै हालौँ, that's a bonus share, ठिक छ। हाम्रो के भयो, सेयर एड भयो नि त, त्यसमा हिस्सेदारी एड भयो नि त होइन। अब त्यसपछि के हुन्छ, अब 5 लाख रुपियाँ थियो, फुक्यो अलिअलि होइन, 2 लाख रुपियाँ चाहिँ हामीले डुबाइसक्यौँ, अथवा 5 थियो 10 बनाउनु पऱ्यो, झऱ्यो 3मा आएको थियो 6 बनाउनु पऱ्यो भने चाहिँ कि पैसा थप्नु पऱ्यो नि त फेरि होइन। 3 लाख आयो, त्यो 3 लाख हाल्ने त हो नि, अरू के छ र अप्सन होइन। 1-1 लाख रुपियाँ हामीले हाल्छौँ, that's a right share होइन। अब यो कुरा नेपालमा किन बुझिँदैन भन्दा हामीले इन्भेस्ट किन गर्छौँ भन्दा पैसाको लागि गर्ने हो नि त होइन। बोनस सेयरले त तिम्रो घरमा दाल चामल आउनेवाला छैन नि त। त्यो भनेको त त्यो त के भयो, कम्पनीमा तिम्रो पार्टनरसिप एड भयो, त्यसले तिमीले मन लागेको कपडा घर किन्ला के किन्ला त्यो किन्न पायो त, that's not a money. मार्केटमा गएर बेचिन्छ, द्याट्स अलग कुरा होइन। अब त्यो भएपछि के हुन्छ भन्दा क्यास डिभिडेन्ड चाहिँ बाहिरतिर चाहिँ इम्पोर्टेन्ट मानिन्छ, इन्भेस्ट गरिन्छ क्यास डिभिडेन्डको लागि होइन। बोनस सेयरको मतलब के छ, company is risking your capital नि त। क्यापिटल बढ्दैमा चाहिँ कम्पनी सधैँ प्रफिटमा जान्छ भन्ने छ र? कुनै बिजनेसको साइज चाहिँ अन्नेसेसरीली बढ्यो, भोलि त्यसले रिटर्न दिन सक्छ त सक्दैन नि त। भनेको त तिम्रो क्यापिटल चाहिँ के भइरहेछ, रिस्कमा एक्सपोज भइरहेछ नि त होइन। त्यो हुँदा बोनस सेयरलाई पनि त्यति मानिँदैन। झन् राइट सेयर त डुबेपछि लिने हो नि त प्रायः जस्तो होइन। डुबिसकेको कम्पनीमा फेरि पैसा थप भन्नु भने राइट हो नि त, तर नेपालमा चाहिँ थप्ने यति दौडिन्छन् यति दौडिन्छन्, बोनस राइट भइसकेपछि जुन कम्पनीको रिटर्न पनि छैन केही पनि छैन होइन, त्यो टाइममा चाहिँ जान्छन् भनेको चाहिँ के हो भन्दा it's against the principle of investing, ठिक छ। ट्रेड भनेको डिफ्रेन्ट पार्ट हो। हामी कुनै कम्पनीको स्टक लिन्छौँ, त्यो बढ्छ बढ्दै जान्छ भन्ने हामीलाई जब लाग्छ, जब चाहिँ त्यो भ्याल्युभन्दा तल आउँछ, हामीले त्यो स्टक लिन्छौँ, रिटर्न दियोस् नदियोस् मतलब भएन। जब मार्केटमा चाहिँ के हुन्छ भन्दा अलिकति डिमान्ड क्रिएट हुन्छ, जब मार्केट माथि जान्छ त्यो स्टकको प्राइस माथि गइसकेपछि के हुन्छ भन्दाखेरि अफलोड गर्छौँ त्यो स्टकलाई र जति मार्जिन आउँछ त्यो हामीले कमायौँ, ठिक छ। कुनै 200 रुपियाँको सेयर 1000 किता किन्नु मतलब 2 लाख रुपियाँ हामीले इन्भेस्ट गर्छौँ, सर्टेन टाइम राख्छौँ, 250 रुपियाँमा बेचिदियो भने 50,000 रुपियाँ कमायो, आफ्टर ट्याक्स अब 40,000 रुपियाँ होला होइन। 100 रुपियाँ बढ्यो भने हामीले 1 लाख रुपियाँ कमायौँ। त्यही हो ट्रेडिङ बेसिकली होइन। अब त्यसपछि के भयो, फेरि ट्रेड गर्न थालियो। अब ट्रेड गर्दै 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 जाँदाखेरि के भयो, राम्रो भयो। त्यसपछि किन मिस्टेक्सबाट सिकिसकेको थियो, कुन टाइममा खाल्डोमा परिन्छ होइन, कुन टाइममा परिन्न होइन। अब एउटा कुरा के हुनु पऱ्यो भन्दाखेरि एउटै खाल्डोमा दुईचोटि पर्नु भएन होइन। त्यो त सिक्यो नि त, त्यो जानी जानी फेरि ती परिरहेको छ भने that's a foolishness नि त होइन। त्यो त फुलिस काम हो नि त। मलाई थाहा छ खाल्डो छ, हिजो बेलुका घर जाँदा नि म त्यसैमा परिसकेको छु, अब फर्किँदा नि एकचोटि कस्तो रहेछ भनेर फदाल्ने कुरा त भएन नि त होइन। मतलब के भयो भन्दा त्यसले मलाई अलिकति एक्टिभ बनायो नि त होइन, यसमा जानु हुँदैन, यो मिस्टेक गर्नु हुँदैन। अब यस्तो कुनै स्टकमा चाहिँ अन्नेसेसरी मलाई चाहिँ लोभ लागिरहेको छ, यस्तो गर्न लागिरहेको छ, ए अस्ति बिर्सिस त भन्छ नि त दिमागले त होइन, के के भएको थियो बिर्सिस भन्न थालिसकेपछि के हुन्छ, जोगिँदै गयो, राम्रो मेन्टरहरू पायो होइन, जसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि I started फेरि कमाउनु थालेँ होइन। मार्केटमा अब बढ्दै जाँदाखेरि टाइम आउँदै गयो, र्यालीहरू आयो होइन, बिचबिचमा जस्तो 1800 2200 1800 2200 चलिरहेको थियो index I am talking about होइन। अब 3200बाट झन् त झरिसक्यो, 1800मा आइसक्यो मार्केट। त्यसपछि के भयो, 2200सम्म पुग्यो भने 400 पोइन्टको सर्च थियो। र ट्रेडिङ भनेको चाहिँ यस्तो काम हो कि झर्या मार्केटमा पनि हजुरले पैसा कमाउन सक्नुहुन्छ।
अब इन कन्टेक्स्ट अफ नेपाल होइन, अब मार्केटहरू बढ्दै जाँदाखेरि मैले भने कि मेरो चाहिँ व्यक्तिगत प्रिन्सिपल चाहिँ के छ भन्दाखेरि म चाहिँ इन्भेस्टिङ भनेको चाहिँ अलिकति सेफ सेक्टर हो नि त कम्पेरिटिभली ट्रेडभन्दा। ट्रेडमा त मैले भने जतिखेर पनि बढ्न सक्छ, जतिखेर पनि झर्न सक्छ। मेरो चाहिँ इन्भेस्टमेन्टमा म चाहिँ त्यति नलाग्नुको रिजन के हो भन्दाखेरि हामीसँग नेपालमा जे चाहिँ लिस्टेड कम्पनीहरू छन् होइन, त्यो कम्पनीहरू चाहिँ रिटर्न वाइज चाहिँ त्यस्तो छैन कि जहाँ मैले एकदम भ्याल्यु पाउन सक्छु कि रिटर्न वाइज फियर छैन। किन अब अहिले म भन्ने गर्दा नेपालको कन्टेक्स्टमा केही म्यानुफ्याक्चरर कम्पनीहरू, केही एक दुईवटा हाइड्रो पावर, केही इन्सुरेन्स र केही ब्याङ्कहरूले बाहेक कसैले पनि रिटर्न क्रिएट गर्न सकेको छैन। र आउने रिटर्न पनि बोनस सेयरको टर्ममा होस्, क्यास डिभिडेन्डको टर्ममा होस् होइन, त्यो आउने रिटर्न आउने टर्ममा पनि त्यत्रो छैन कि जसले चाहिँ जस्टिफाई गरोस् के। बरु तिमीले ब्याङ्कमा प्राइम टाइममा 15% रिटर्नमा 5 वर्षको लागि राख्यो भने जित्छौ के। अब स्टकको भ्यालु कहाँ पुग्ला, बुलमा कहाँ पुग्ला, के पुग्ला थाहा भएन होइन। सबैको आफ्नो प्रिन्सिपल हो होइन। जति पैसा ठुलो हुँदै गयो त्यो पैसा ट्रेडमा मात्र लगाउन सकिँदैन, सर्टेन पैसा इन्भेस्टमेन्टमा लगाउनु नै पर्छ। त्यो अरबौँ रुपियाँ पोर्टफोलियो हुने मान्छेको बाध्यता हो होइन। तर म जतिखेर मेरो सानो क्यापिटल थियो त्यो टाइममा अब मलाई ट्रेडिङमा मात्र लाग्न थाल्यो। त्यसपछि के छ, कमाउँदै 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 जान थालियो होइन। अब एट that time अब झरिसकेको स्टकहरू थियो होइन। अब कुनै फेरि 500बाट 1000 रुपियाँ पुग्यो, डबल भयो क्यापिटल होइन। कुनैमा अब 30% 40% भनेको फेरि कमाउने लाइनमा लाग्न थाल्यो होइन। 1800मा जाने, 2200मा ल मार्केट झर्छ जस्तो छ भने चाहिँ एक्जिट गर्नुपर्छ भन्ने चाहिँ के भयो, ठुल्ठुलो दाईहरूले भन्न थाल्नुभयो, जसले चाहिँ त्यही मार्केटमा चाहिँ 1-2 करोडबाट सुरु गरेर आज उहाँहरू चाहिँ 5,000 10,000 करोड छ कि। भनेको मार्केटले रिटर्न त दिन सक्ने ठाउँ हो नि त होइन। केही नबोकेर छिरेको मान्छेलाई पनि करोडपति अरबपति बनाइरहेछ भनेपछि मार्केटमा रिटर्न छ होइन। अन the other side त्यति नै गुमाउँछौँ पनि होइन। मैले भनिहालेँ गुमाएको कथा। त्यसपछि भनेको अब मार्केटमा कमाउन थालियो, अगाडि बढ्न थालियो होइन, आफ्नो स्टकहरू डबल हुन थाल्यो, सिक्न थाल्यो, नयाँ नयाँ मान्छे साथीहरूसँग भेट भयो होइन। अब त्यो टाइममा कस्तो छ भने अब आन्दोलन सान्दोलन गर्न गयो, जेल सेल गएको, अब इन्टरभ्यूहरू लिइरहेको हुन्थ्यो, टिभीहरूमा गयो बोलिरहेको हुन्थ्यो, टक सोहरूमा कराइरहेको हुन्थ्यो। त्यो भइसकेपछि के भयो भन्दाखेरि अलिकति पब्लिकल्ली जो मार्केटमा हुनुहुन्थ्यो, जसले बजार बुझ्नु भएको छ, जसले गुमाउनु भयो, जो हामी जस्तै हुनुहुन्थ्यो, उहाँहरूसँग के भयो, चिनजान बढ्यो होइन। भनेको एज अ कस्तो पब्लिक फिगर भयो मार्केटमा होइन। अब त्यहाँबाट उहाँहरूसँग कुरा गर्दै गयो, सिक्दै गयो होइन। अब त्यो टाइममा अब मैले यति गुमाएँ, यस्तो भएको थियो, उस्तो भएको थियो भन्ने भयो नि त, सबैजनाको स्टोरी सुन्यो नि त। यो त मेरो स्टोरी हो। यो मार्केटमा त आज पनि होइन 62 लाख चाहिँ डिम्याटहरू चाहिँ हाम्रो के भइसकेको छ, खुलिसकेको छ होइन। केही नभए पनि 10 लाख मान्छेले चाहिँ एक्टिभली ट्रेड गर्नुहुन्छ कि। आइपिओ भर्ने 30-40 लाखजना होला नि, 40 लाख स्टोरी छ नि त होइन। यहाँ त हजुरको एउटा कहानी होला, तपाईँको होला, तपाईँको होला, तपाईँको होला, सबैको डिफ्रेन्ट छ नि त। कसैले कुन स्टकमा गुमाए के भयो, त्यो चाहिँ के भयो भन्दा सुन्न थालेँ कि। त्यसले गर्दा के गर्यो भन्दाखेरि मैले चाहिँ अरूको मिस्टेक्सहरूबाट पनि ए यस्तो चाहिँ गर्न नहुने रहेछ भन्ने चाहिँ के भयो, आफूले एउटा नलेज पाएँ कि। अब त्यो गर्दै जाँदाखेरि अब के भयो, सबैको स्टोरी सुनिरहेको छ होइन। त्यो टाइममा अब एट that time दिनमा 10जना 15जना 20जना भेटिरहेको हुन्थेँ होइन। हामी जहाँ ट्रेड गर्थ्यौँ त्यहीँनिर आएर बस्नुहुन्थ्यो साथीहरू, दाईहरूसँग बसेर कारोबार गर्न थालियो होइन। अब त्यो भइसकेपछि उहाँहरूको स्टोरीहरू सुन्यो। अब के भयो, म कन्फिडेन्ट भएँ होइन, I can handle this pressure, I can handle this fluctuations। अब चाहिँ म मार्केटमै केही गर्छु, अरू केही गर्दिनँ भन्ने मलाई त्यो टाइममा लाग्यो कि एट that time जब मैले मेरो लोन सोन सबै तिर्दिएँ होइन, फेरि पहिलाको भन्दा धेरै times 2 times 3 capital generate भयो। अब चाहिँ होइन, अब म यही नै गर्छु, म गर्न सक्छु, I can handle this pressure भन्ने भएर सकिसकेर पनि फेरि के भयो, I started dreaming, सपना फेरि देख्न थालेँ नि त। जे पहिला थियो त्यो गयो, त्योबाट सिकेँ। सबैजना जो जो अरू साथीहरू हुनुहुन्छ जसले मार्केटमा गुमाउनु भयो होइन, कतिजनाले सुसाइडै गर्नुभयो, that's a big pressure नि त होइन। मान कि मैले त्यो टाइममा मैले मेरो क्यापिटल बर्न गरेँ, मैले फेरि ल्याएँ, त्यो पैसा नि सकिया भए मसँग के चोइस हुन्थ्यो होला त होइन। 40-50 लाख रुपियाँभन्दा बढी अमाउन्ट भनेको धेरै ठुलो अमाउन्ट हो होइन। मैले भनिहालेँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा, हामीले जिरोबाट होइन माइनसबाट सुरु गर्नु पर्थ्यो भने जस्तो हो कि। जिरो is के छ, if you have family saving, तिमीले सुरु गर्यो, you are in zero. केही थियो थिएन, लास्टमा आयो थिएनमा आयो नि त होइन। जब तिमीले सुरु नै लोनमा राखेर गइरहेको छ भने माइनसबाट सुरु गरेर हो नि त तिमीले त्यो, you cannot afford to lose that money. अनि हाम्रो जुन फ्यामिली ब्याकग्राउन्डबाट काम गर्दाखेरि जेसुकै काम गरौँ कि, ट्रेडिङ मात्र भएन, बिजनेस गर्नुहोस्, अरू गर्नुहोस्, we don't have second chance के। त्यही सेकेन्ड चान्स नहुन सक्छ, सबैजनासँग त्यो प्रिभिलेज हुँदैन नि त होइन। एकचोटि क्यापिटल गइसक्यो फेरि कहाँबाट लिएर आउनु त, त्यसपछि काम गर्न जाऊ, होइन? बिजनेस गरेर एउटा ठुलो क्यापिटल बर्न गरिसकेका हुन्छौ, फेरि बिस्तारो सानो जबबाट स्टार्ट गर, त्यो लोनको प्रेसरले नै तिमीलाई खाइसक्छ कि। भनेको त्यो प्रेसर ह्यान्डल गरेर के हो भने तिमी जे कुरामा सकिया छौ पलाउने चान्सेस त्यही छ कि तिमीले त्यही कुरालाई फेरि गर, होइन? त्यही कुरालाई बेटर गर। किन मैले भनेन मार्केटमा जसरी दिनमा 10% जाने चान्सेस थियो, जसरी 10% गयो त्यसै गरी 10% आउँछ पनि नि त, होइन? त्यो भएर चाहिँ मैले ट्रेडिङमा फेरि स्टार्ट गरेर मैले आफ्नो लोनहरू पे गरेँ। त्यसपछि चाहिँ अनि अलिकति बुद्धि आयो, होइन? दाईहरूबाट अब सिक्दै सिक्दै गयो, अलिअलि केही लङ टर्म इन्भेस्टमेन्टहरू गरियो, केही जुन आउने कम्पनीहरू छन् राम्रो ग्रुपको कम्पनीहरू जसले चाहिँ भविष्यमा पोटेन्सियल राख्छ कि त्यसले चाहिँ आइपिओमा जान सक्छ, पब्लिकमा जान्छ, होइन? यो चाहिँ राम्रो छ भनेर के प्रमोटर सेयरहरूमा इन्भेस्ट गर्न थाल्यो। प्रमोटर सेयर भनेको आइपिओभन्दा अगाडिको इन्भेस्टमेन्ट हो। प्रमोटर भनेको बेसिकली तिमी हामीले केही कम्पनी स्टार्ट गर्न लागेको छ भने that's a promoter share. अब जुन चाहिँ नेपालको ठुल्ठुलो बिजनेस ग्रुपहरूले चलाइरहेको हुन्छ, हाइड्रो पावर्सहरूको केसमा भयो, म्यानुफ्याक्चररहरू भयो, यिनीहरूमा चाहिँ I am invested as a promoter, होइन? 20 लाख रुपियाँ, 30 लाख रुपियाँ, 10 लाख रुपियाँ जति सकिन्छ त्यो टाइममा हाल्दै हाल्दै गयो, होइन? अब त्यो भइसकेपछि के हुन्छ भन्दा सर्टेन हाम्रो स्टक्सहरू लिस्टिङ भइसकेको छ, होइन? अब एउटा केबिएसएच भन्ने छ, पुतली हाइड्रो पावर भन्ने छ, त्यो चाहिँ 100 रुपियाँमा हालेको share at this point of time चाहिँ 2000 रुपियाँ छ कि। भनेको त्यो टाइममा हालेको 10 लाख रुपियाँ अहिले 2 करोड रुपियाँ बराबर चाहिँ भ्यालुएटेड छ कि। त्यो भइसकेपछि मेरो प्रिन्सिपल भनेको मैले भनिहालेँ कि मार्केटमा लङ टर्म इन्भेस्टमेन्टको लागि भन्दा पनि त्यस्तो कम्पनीहरूमा हामी इन्भेस्ट गर्छौँ जुन पब्लिकली भोलि लिस्टेड हुनसक्छ, होला एका दुई जान्छ, तर मलाई के लाग्यो भने कुनै पनि स्टक लिस्टेड भइसकेपछि 200, 300, 400 रुपियाँ त पुगिरहेछ, होइन? At the point of time कि 3 वर्ष चाहिँ लक इन पिरियड हुन्छ, हामीले बेच्न पाउँदैनौँ प्रमोटरले पब्लिकली लिस्टेड भइसकेपछि। अब ब्याङ्क्स एन्ड फाइनेन्सेसहरूको चाहिँ कन्भर्जन हुन्छ, होइन? टाइम टाइममा, जस्तो तपाईँले 1 लाख रुपियाँ हाल्नु भएको छ कुनै प्रमोटरमा भने सर्टेन इयर पुगेपछि 20% त्यसरी मात्र बेच्न पाउनुहुन्छ क्या। तर हाइड्रो पावरको कुरा भयो, म्यानुफ्याक्चररहरूमा भयो, होटल एन्ड टुरिज्ममा भयो, हजुरको चाहिँ 100% सेयर चाहिँ कन्भर्ट हुन्छ। जस्तो आजको टाइममा मैले कुनै कम्पनीमा मान्नुहोस् कि 1 लाख रुपियाँ हाल्नुभयो हजुरले, होइन? अब त्यो 2-3 वर्षपछि लिस्टिङ भयो, अर्को 3 वर्ष लाग्ला, होइन? त्यो हुँदा 5-6 इयर्स अफ टाइममा चाहिँ हजुरले के रिटर्न पाउनुहुन्छ। अब त्यो टाइममा जब सिक्दै गर्दाखेरि जुन हाल्दै गयो, होइन? कुनै लिस्ट हुने हुने बेलामा हालेको थियो प्रि आइपिओमा, होइन? जुन रोका नभइकन, अब किन इन्फर्मेसन पनि हुँदै गयो, धेरैजना चिनिसकेपछि कस्तो हुन्छ भने यो कम्पनी आउन सक्छ है, यो कम्पनी आइरहेछ है, यो कम्पनी चाहिँ बेटर पर्फर्म गरिरहेछ है, होइन? त्यो गर्दाखेरि जस्तो किन्दै किन्दै गयो, होइन? अब त्यो हुँदा सर्टेन पैसाहरू आउनु थाल्यो नि त। अब अहिले एट this time कि अब बिस्तारै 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 आउँदै जान्छ, होइन? त्यो टाइममा 5 लाख रुपियाँ हाल्दा पनि 25 लाख रुपियाँ, 30 लाख रुपियाँ अहिले आइरहेछ कि। भनेको टाइम 5 भएर त हजुरको केही पनि पैसा आउँदैन नि त कहीँबाट पनि, ब्याङ्कबाट नि अघि नै मैले सुनाइहालेँ। त्यो चाहिँ मलाई के हुन थाल्यो, बेटर लाग्न थाल्यो, होइन? अब यता ट्रेड गर्ने, हामीले क्यापिटल जेनेरेट गऱ्यौँ, आफ्नै क्यापिटललाई चाहिँ के गरिरहेछौँ, सिफ्ट गरिरहेछौँ, जहाँनिर चाहिँ प्रि आइपिओ प्रमोटर सेयरहरूमा र बिजनेसेसहरूमा हामीले के गर्यौँ, पैसा लगाउन थालेँ मैले, होइन? अब त्यो भइसकेपछि जुन दाईहरूबाट नै सिकेर गरे हो, होइन? अब त्यहाँबाट के टाइम आयो कि we do something on our own, होइन? अब त्यसपछि चाहिँ अब हामीले काम गर्ने क्रममा मेरो आफ्नै, होइन, एउटा मिडिया नेटवर्क छ, होइन? त्योबाट चाहिँ हाम्रो मिडिया प्लस अरू जुन भिडियोजहरूको कामहरू त्यो भइरहेको हुन्छ। करेन्टली I am chairman, होइन? मेरो एउटा आफ्नै इन्भेस्टमेन्ट कम्पनी छ, जुन चाहिँ आजभन्दा लगभग 1 वर्ष 2 वर्ष पहिला स्टार्ट गरे हो, होइन? त्यो टाइममा चाहिँ अब यो चाहिँ हामी भोलि पब्लिक लाने सपनाका साथ मैले खोलेको कम्पनी हो, होइन? मतलब के भयो, क्यापिटल सिफ्ट गऱ्यो, होइन? अब अरू एउटा दुईवटा फेसन ब्रान्डहरूमा हामीले हालेका छौँ, जुन चाहिँ रिभेरा भनेर छ, होइन? प्लस अब अरू दुई चारवटा आफैले चाहिँ सुरु गर्न लागिरहेछौँ। धेरै कुरा सिकेर आफूले केही सुरु गर्छु भन्ने हिसाबले सुरु गरे र अहिलेसम्म अब राम्रै गइरहेछ, होइन? अब मैले भने it's a place जहाँ चाहिँ धेरै फ्लक्चुएसन हुन्छ, होइन? हिजो थियो भएन, अहिले फेरि छ, भोलि नहोला, होइन? That's a different thing. तर एटलिस्ट मैले मेरो यो 5-6 वर्षको एक्सपिरियन्समा चाहिँ के सिकेँ भन्दाखेरि गइसकेपछि पनि आउने रहेछ, होइन? भनेको मैले के छ, फेरि ड्रिम गर्न सिकेँ एउटा कुरा, होइन? अब जस्तो मार्केटमा धेरै मिसलिडेड भइन्छ, मिसगाइडेड भइन्छ, मार्केटको त्यो धेरै एस्पेक्टहरू छ, होइन? अब जहाँनिर जो हजुरहरू मेरो अहिले जो अडियन्स हुनुहुन्छ यहाँनिर कसैले चाहिँ इन्भेस्ट गरिरह, कसैले नगरिरह भएर त्यो भित्र त्यति जाँदाखेरि सबैको लागि त्यो फ्रुटफुल नहुनसक्छ, होइन? जे कुरा मैले भनिरहेको छु हजुरले बुझ्दै बुझ्नु भएन भने त्यसको त अर्थ केही पनि छैन नि त, होइन? त्यो हुँदै गर्दाखेरि चाहिँ मैले बेसिक सबै हामी सबैलाई लाग्ने चाहिँ के सिकेँ भन्दाखेरि मार्केटमा होस्, बिजनेसमा होस्, सबै कुरामा होस्, फ्लक्चुएसन छ, त्योदेखि डराउनु भएन, होइन? जसरी मैले एमबिबिएस गर्न नि यति पैसा लाग्थ्यो भनेर चित्त बुझाएँ, त्यसरी बुझाउनु पर्ने रहेछ।
बेटर नबुझाउनुहोस् त्यसरी, होइन, त्यो नपरोस्, होइन। जे मेरो स्टोरी छ त्यहाँबाट हजुरहरूले केही सिक्नुहोस्, होइन। त्यो हुँदा के रहेछ भन्दा मार्केट अथवा अरू कुनै ठाउँमा अन your own जान्छु भनेर त्यत्तिकै दौडिनु हुँदैन। You need to have a good mentor, होइन। मैले त्यो नपाए भए सायद म आज यहाँ उभिएर यो कुरा सुनाएर हुँदैन थियो होला कि, किनभने नेसेसरी, किन उहाँले धेरै कुरा सिकिरहनु भएको छ नि त। जस्तो अहिले मार्केटमा तपाईँ दौडिरहनु भएको छ भने म छु भने I can guide you नि त। जे कुरा मैले भोगेँ, ल तपाईँ चाहिँ नगर्नुहोस् है यो सबै, होइन, यस्तो चाहिँ हुँदैन, ए नो भन्ने हुन्छ कि, भनेको साथी चाहियो पाउँछ क्या आफूले, होइन। त्यो एउटा you need to have a good mentor, होइन। अब फ्लक्चुएसनदेखि डराउनु भएन, होइन। Success is not overnight, होइन। मैले भनिहालेँ सिलिङै हेरेर पनि हप्ता बिताएको छु, किन at the time I was hopeless, optionless, होइन, केही गर्न नसक्ने भएको थिएँ। तर एकचोटि जब तपाईँ सकिसकेँ भन्ने एउटा आफूलाई डरबाट त्यसलाई जितेर तपाईँ माथि आएर ल now I can handle this, होइन, now I can deal with this भन्ने जब ठाउँमा पुग्नुहुन्छ, आफ्टर that चाहिँ तपाईँहरूसँग नयाँ नयाँ आइडियाज आउँछ। तपाईँ एक्सपोजरदेखि नडराउनुहोस्, सबै ठाउँमा जानुहोस्, सबै खालको मान्छेलाई भेट्नुहोस्, सबैको कुरा सुन्नुहोस्, होइन। You need to एकदम बाहिर गएर तपाईँ चाहिँ घुलमिल्नु भयो भने चाहिँ के हुन्छ, तपाईँले धेरै कुरा सिक्न पाउनुहुन्छ, धेरैजनाको एक्सपिरियन्स पाउनुहुन्छ, होइन। सबैजनाको सर्टेन ड्रिम हुन्छ, होइन, केही न केही त सपना हुन्छ नि त, होइन। यो ठाउँमा चाहिँ म पुगेँ भने I will feel that I am at my best, होइन। त्यो त जसलाई पनि हुन्छ नि त, कसैलाई के गर्नु होला, कसैलाई मोडल बन्नु होला, कसैलाई एक्ट्रेस बन्नु होला, कसैलाई बिजनेस गर्नु होला, कसैलाई अरू केही गर्नु होला, होइन। तर सबैको हाम्रो सपना हुन्छ, होइन, त्यसलाई चाहिँ चेज गरौँ, होइन। अब मार्केट भनेको मैले भनिहालेँ कि सानो पैसा हुँदाखेरि पनि तपाईँले क्यापिटल बिल्ड गर्न सक्ने ठाउँ हो। So I suggest all of you, market भनेको त्यस्तो नराम्रो ठाउँ होइन र पैसा भनेको त्यति नराम्रो कुरा होइन जति बनाइन्छ कि, किनभने पैसा चाहिँ बदमास मान्छेले कमाउने चिज भन्ने हाम्रो जेनरल पर्सेप्सन छ कि, केही फटाइ नगरिकन कमाइँदैन, सिधा हिसाबले कमाइँदैन। तर there are certain options, होइन। जस्तो अब स्टक मार्केटकै कुरा मैले भने तपाईँले आइपिओ चाहिँ कुनै पनि मिस नगरिकन भर्नुहोस्, एउटा पर्ला, दुईवटा पर्ला, तिनवटा पर्ला। सर्टेन चाहिँ तल आइसकेको टाइममा, मार्केट तल भएको टाइममा तपाईँले आफ्नो पकेट मनीबाट नै 1000 2000 जोगाउँदै जानुहोस्, होइन। यो पावर अफ कम्पाउन्डिङ भनेको यति बवाल चिज छ कि, र मार्केटमा भएको जुन फ्लक्चुएसन चाहिँ यति राम्रो छ कि अहिले तपाईँले कलेज टाइममा, होइन नै, जस्तो फर्स्ट इयरबाट अहिले प्रायः जस्तो थर्ड इयर र फोर्थ इयरको साथीहरू हुनुहुन्छ, होइन, जानुभएको भएदेखि एउटा आइपिओ मिस नगरी सबैले भरिरहेको भएदेखि अहिले तपाईँहरूसँग पनि 5-10 लाख रुपियाँ क्यापिटल सबैजनासँग हुन्थ्यो कि। भनेको पढेर तपाईँले ब्याचलर सकेर कतै इन्टर्न जाने बेला तपाईँसँग 10 लाख रुपियाँ पनि क्यापिटल छ भने त चारजना मिलेर त 40 लाख भनेको it's a big amount of money। तपाईँहरू सबैले आफैले बिजनेस रन गर्न सक्नुहुन्छ। एटलिस्ट त्यो डुब्यो भने पनि त्योबाट सिक्नुहुन्छ के। त्यसपछि तपाईँले क्यापिटल त अब त केही न केही काम गरिरहेको हुन्छ, के हुन्छ, के सिकिन्छ, कता सिकिन्छ, लोनहरू छ, स्टार्टअप्सलाई चाहिँ पुस गर्नको लागि स्टार्टअप लोनहरू हजुरले पाउनुहुन्छ, होइन। मार्केटमा गएर पैसा रेज गर्न सक्नुहुन्छ, जस्तो हाम्रो इन्भेस्टमेन्ट कम्पनीहरू हुन्छ, उहाँहरूले तपाईँलाई फन्ड गरिदिनुहुन्छ, राम्रो छ भने क्यापिटलहरूले फन्ड गर्छन्, मर्चेन्ट ब्याङ्किङहरूले तपाईँहरूलाई पैसा दिन्छ, होइन। यो अप्सनहरू पाउनुहुन्छ र यो अप्सनलाई चाहिँ एक्सपोज गर्दै जानुहोस्, होइन। किन त्यो भयो भने मेरो चाहिँ ड्रिम के हो भने स्टक मार्केट भनेको यस्तो ठाउँ हो कि जहाँबाट हामीले क्यापिटल इनफ रेज गर्न सक्छौँ भोलि हामीले केही गर्नको लागि। प्लस सबैजना तपाईँहरू, हामी सबैजना चाहिँ बिजनेस गर्ने, होइन, आफ्नो केही काम गर्ने गर्दै गयौँ भने भोलि के हुन्छ, मार्केटमा पैसा जति पनि छ, मैले भनिहालेँ एउटा नर्मल फन्डामेन्टल भएको कम्पनीमा पनि उसले खोजेको भन्दा दसौँ गुणा, बिसौँ गुणा, पचासौँ गुणा पनि बढी पैसा उठिरहेको हुन्छ। मतलब के छ भन्दाखेरि people are willing to invest primary मार्केटमा होस् भनेको हामीले अहिले सर्टेन हजुरले 20-25 करोड, होइन, सबै त्यति पनि नहोला, ठुल्ठुलो इन्भेस्टर लिएर आउनु होला, तपाईँले सुरु गर्दै जानु होला, 50 लाख रुपियाँ बनाउनुहोस्, होइन, पाँचजना होला, बिस्तारो गर्दै जाँदाखेरि भोलि तपाईँले इन्भेस्टर पाउनुहुन्छ र पब्लिकमा जाँदै गर्दा के हुन्छ, धेरै खालको यस्तो कम्पनीहरू आउँदै जाने, अनि त्यसपछि गभर्मेन्टले पनि इन्भेस्टमेन्टलाई चाहिँ प्रमोट गर्दै जाने, गभर्मेन्टले पनि जसरी चान्स दिइरहेछ दिँदै जाने, होइन। र गभर्मेन्ट आफैले चाहिँ इनिसिएटिभ लिएर चाहिँ जो यङ हाम्रो मान्छेहरू हुन्छन्, जसले चाहिँ जो यङ एन्टरप्रेन्योरहरू छन्, जसले यङ मान्छेहरूले बिजनेस गरिरहेछन्, उनीहरूलाई पुस गर्ने र ठाउँ हेरेर चाहिँ गभर्मेन्ट आफैले चाहिँ लिड गरेर चाहिँ उहाँहरूलाई इन्भेस्ट गरिदिँदै जाने हो भने यो एकदम राम्रो ठाउँमा पुग्न सक्छ भन्ने कन्सेप्ट र भन्ने पर्सेप्सनले हामीले यसको लागि वर्कआउट पनि गरिरहेछौँ, होइन। विभिन्न अब लेभलहरूमा अर्थमन्त्रीलाई भेटेर होस्, गभर्नरलाई भेटेर होस्, होइन, हामीले यो सबै कुराहरूको लागि चाहिँ के गरिरहेछौँ भन्दाखेरि उहाँहरूलाई कन्भिन्स गरिरहेछौँ, होइन। र प्लस अब मार्केटलाई चाहिँ अलि राम्रो बनाउँदै लाने कुरामा पनि हामी त्यत्तिकै अगाडि छौँ। किन मार्केटबाट नै, होइन, मैले जति कमाएर मलाई जे जति दियो मार्केटले नै दिएको होइन, मेरो बिजनेसेसहरू होला, मेरो पोर्टफोलियो होला, म चढ्ने गाडीदेखि लिएर म बस्ने घरसम्म इच एन्ड एभ्रिथिङ मार्केटले नै दिएको हो नि त। त्यो भइसकेपछि मेरो पार्टबाट मैले मार्केटलाई केही फिर्ता दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ मार्केटलाई अलिकति केही इम्प्रुभ गर्न सकिन्छ कि भन्ने हिसाबमा हामी त्यसमा पनि निरन्तर वर्कआउटहरू गरिरहेछौँ। प्लस अब हाम्रै यङ साथीहरूलाई चाहिँ केही हेल्प होस् होइन, मार्केटबाट केही सिकियोस् भनेर हाम्रो मार्केटमा हुनुभएको जो जो टाइकुनहरू हुनुहुन्छ होइन, जसले चाहिँ बीसौँ वर्ष मार्केटमा बिताउनु भएको छ होइन, जसको चाहिँ मैले भने बीसौँ हजारको पोर्टफोलियो छ, उहाँहरूसँग चाहिँ उहाँहरूको एक्सपिरियन्सको सेयर गर्ने हिसाबको मैले एउटा टक सो पनि चलाइदिएको थिएँ, जुन चाहिँ यात्रा सफलताको भन्ने छ, जहाँनिर चाहिँ हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। करेन्टली अर्थ संसार भन्ने च्यानलमा छ। उहाँहरूसँग चाहिँ कोल्याब गरेर होइन, एज अ गेस्ट होस्ट टाइपले चाहिँ मैले उहाँ चाहिँ सबै चिनेको दाईहरू हुनुभएको हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूसँग उहाँहरूको स्टोरी के छ कस्तो छ मार्केटमा सबै कुरा उहाँहरूको मैले त्यो पनि सेयर गरिदिएको छु, जसमा 20-50 हजार मान्छेहरूले हेर्नु भएको छ। हजुरहरूले पनि गएर त्यसलाई भिजिट गर्न सक्नुहुन्छ। त्यहाँनिर मेरोभन्दा झन् धेरै डेन्जर डेन्जर कथाहरू छ, धेरै पैसा भएको कथाहरू छ र तपाईँहरूले सिक्न चाहिँ अभियसली धेरै नै पाउनुहुन्छ होइन। अब त्यो गर्दै गर्दा अब मैले जे कुरा बुझेँ, जे कुरा सिकेँ, जेबाट जाने मैले त्यही सेयर गर्ने हो होइन। अरू किताबी कुरा ल्याएर केही हुँदैन, there are tons of book होइन। बुकले हुने भए त कति छ कति छ नि होइन, सबै पढौँ सबै गर्दाखेरि त्यो सबै सफल हुँदैन होइन। पढ्ने भनेको मान्छे हो, किन तिमी उसको साइडमा छौ, तिमीले उसको धेरै कुरा थाहा पाउँछौ, तिमीले उसलाई पढ्न सक्छौ, त्यहाँबाट धेरै कुरा सिक्ने हुन्छ कि जेनरल कुराहरू, साइकोलोजिकल कुराहरू, सोसाइटीका कुराहरू होइन, कल्चरका कुराहरू, धेरै कुराहरू हामीले सिक्न पाउँछौँ। सो त्यो एउटा थ्री इडियट्समा छ नि, ज्ञान चारो तर्फ जितना बटोर सको बटोरले भन्ने हो होइन। यो टाइममा हामीले गरेको कुराहरूले चाहिँ भोलि हामीलाई चाहिँ के हुन्छ, अलिकति स्ट्रङ बनाउँछ र राम्रो बनाउँदै लैजान्छ। सो I विस सबैजनालाई एकदम अल the best होइन। जे गर्न खोज्नु भएको छ सबैजना सफल हुँदै जानु होला होइन। मार्केटपट्टि जे जे गर्न सकिन्छ मैले भनिरहेको छु, गो फर it होइन। आफ्नो क्यापिटल जेनेरेट गर्नु र जे गर्न चाहिरहनु भएको छ त्यो गर्नु। All the best, see you all at the top. Thank you.
Thank you. Thank you so much sir है। बिहानको यतिको टाइममा जति नर्मल जतिजना जति हाम्रो स्टुडेन्ट कम भए पनि I hope तपाईँहरूलाई यो सबै कुराहरू उहाँले भन्नुभएको चाहिँ एउटा कुरा नभएसम्म चाहिँ हुँदैन, that's implementation के होइन। उहाँले जति भन्नुभएको कुरा चाहिँ डेफिनेटली आउँदो यो यङ पुस्ताहरूलाई चाहिँ थाहा होस् भनेर उहाँले पनि आफ्नो टाइम दिनुभएकोमा चाहिँ thank you so much Aditya sir है। I hope guys please do connect with him है। उहाँको सायद फेसबुक, इन्स्टाग्राम कसरी के हुन्छ, इमेलबाट ट्राई टु ग्रो। तपाईँहरूलाई हामीले यसरी उहाँहरू जस्तो मान्छेले भेटाउनु भनेको नै नेटवर्किङको लागि हो। अनि भनिन्छ नि यो एउटा network is equals to your net worth भने जस्तै हो। प्लिज त्यसको लागि हो। आज सुन्दाखेरि के होला कसो होला प्रपरली कतिले बुझ्नु पनि भएको छैन होला, इन डेप्थ लङ रनमा यो सबै कुराहरू काम लाग्ने कुराहरू हो। सो फर that त्यो दिनको लागि चाहिँ हामीले उहाँ जस्तो मान्छेहरूलाई, young people who are doing something beautiful, उहाँको लागि बोलाएको हो। So small token of love from our side, जुन हाम्रो स्टुडेन्ट आफैले दिन्छ होइन, प्लिज है। ल एउटा फोटो पनि खिचिदिनु होला।
सर, आज एउटा अन्टरप्रेनरसिप रिलेटेड पनि प्रोग्राम भयो जसमा इन्भेस्टमेन्ट रिलेटेड कुराहरू पनि हामीले मिल्टन इन्टरनेसनल कलेजमा अलिकति सेयर गऱ्यौँ। आदित्यजीको सेसन कस्तो लाग्यो?
धेरै नै राम्रो। उहाँ जस्तो एउटा यङ अन्टरप्रेनर र भनौँ न यो एजमा उहाँले जुन किसिमको अचिभमेन्ट्सहरू गर्नुभएको छ, that is a very भनौँ न एउटा लर्निङ मोमेन्ट हो यो हाम्रो स्टुडेन्ट्सहरूको लागि। उहाँले जुन सेयर गर्नुभएको आफ्नो लाइफ एक्सपिरियन्सेसहरू, त्यो चाहिँ त्यो एक्सपिरियन्सेसहरूबाट हाम्रो स्टुडेन्ट्सहरूले भोलिको दिनमा केही हदसम्म उहाँले चाहिँ यो प्र्याक्टिकल वर्ल्डमा के हुन्छ, रियल वर्ल्डमा के हुन्छ भन्ने कुराको उहाँले चाहिँ नलेज गेन गर्नुभएको छ। र आउने दिनहरूमा उहाँले चाहिँ भनौँ हाम्रो स्टुडेन्ट्सहरूले केही नभए पनि यो हाम्रो क्यापिटल मार्केट, नेपालको स्टक मार्केटबाट केही हदसम्म उहाँले आफ्नो अर्निङ पोटेन्सियललाई बढाउने एउटा क्यापासिटीलाई चाहिँ जेनेरेट गर्नुहुन्छ भन्ने हाम्रो त्यति चाहिँ हाम्रो चाहिँ एक्सपेक्टेसन चाहिँ छ। सो आदित्य सर जस्तो यङ भनौँ न इन्भेस्टर अन्टरप्रेनरबाट यो हाम्रो जुन आजको सेसन लिनुभएकोमा हामी धेरै नै आभारी छौँ उहाँलाई, किनभने एक त यो यङ जेनेरेसनले सिक्नुपर्ने कुराले उहाँले चाहिँ राम्रोसँग उहाँले चाहिँ डेलिभर गर्नुभएको छ आज। र अभियसली यो पोइन्ट अफ टाइममा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू, स्टुडेन्टलाई दिनुपर्ने कुराहरूलाई चाहिँ हामीले यसरी प्र्याक्टिकल नलेजहरूबाट हामीले चाहिँ उहाँलाई दिन सक्यौँ भने स्टुडेन्टहरूलाई धेरै नै राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ आश छ।
जस्तो के कुरा चाहिँ आजको की लर्निङ हुनसक्छ, मेन लर्निङ चाहिँ के हुनसक्छ आजको?
मेन लर्निङ भनेको नै यो आज उहाँबाट जुन लिएको सेसनबाट मैले चाहिँ के बुझेँ भने it's a learning by doing, होइन? कुनै पनि कुरालाई हामीले चाहिँ पढेर मात्रै हुँदैन, त्यसलाई पढेर पनि सिक्नुपर्छ भन्ने कुरा चाहिँ उहाँबाट हामीले चाहिँ हाम्रो स्टुडेन्टहरूले, हामीले सबैले सिकेको छौँ। र जसरी उहाँले आफ्नो लाइफ एक्सपिरियन्सलाई सेयर गर्नुभयो, धेरै नै राम्रो लाग्यो। र रियली भन्नुपर्ने यो रियल वर्ल्डमा के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुरा बुकमा पढेर मात्रै बुझिँदैन, त्यसलाई चाहिँ गरेरै बुझ्नुपर्छ। So it's a learning by doing भन्ने कुरा नै, होइन, प्र्याक्टिकल वर्ल्डमै बुझ्नुपर्छ भन्ने कुरालाई चाहिँ सिकेछौँ हामीले।
सर, आजको हाम्रो जो इम्पावरमेन्ट रिलेटेड भनौँ या भनौँ अन्टरप्रिनरसिप रिलेटेड एउटा सेसन पनि भयो आदित्य शिवाकोटी सरको, जस्तो मेन की लर्निङ चाहिँ के भयो, तपाईँको अनुभव कस्तो भयो यस सेसनमा?
So first of all त म आदित्यजी र हजुर इन्टायर टिमलाई चाहिँ thank you भन्न चाहन्छु, किनभने यङ पिपललाई इम्पावर गर्नको लागि चाहिँ जति समय दिनुभयो, फर्स्ट उहाँ आइदिनु भयो नै सबभन्दा ठुलो की पोइन्ट जस्तो लाग्छ। र सेकेन्ड कुरा चाहिँ हाम्रो विद्यार्थीलाई इन्भेस्टमेन्ट भनेको कुरा के हो, होइन, नलेज भनेको कुरा के हो, त्यो की पोइन्ट्सहरू चाहिँ मैले डेफिनेटली उहाँबाट चाहिँ सिकेँ। र दोस्रो कुरा चाहिँ के छ भने एउटा यङ पिपललाई इन्सपायर गरेर अगाडि बढ्दाखेरि चाहिँ डेफिनेटली च्यालेन्ज चुनौतीहरू त छँदैछ, होइन, म बोकिहाल्छु, नत्र भने के अरे अरू अरू उसको लागि चाहिँ the main key point is के छ भने जे जस्तो भने कन्सिस्टेन्सी नै हो जस्तो लाग्छ। त्यो चाहिँ मैले उहाँको स्टोरी, उहाँको कुराहरू सुन्दाखेरि चाहिँ थाहा पाएँ। लाइफ हो, अप्स एन्ड डाउन्स भइहाल्छ, अहिले सधैँ माथि छ भने सधैँ माथि पनि नहोला, सधैँ तल भइन्छ भने तल पनि भइँदैन होला। सो त्यसको लागि चाहिँ मेन कुरा भनेको चाहिँ कन्सिस्टेन्सी जस्तो लाग्यो। र एउटा कुरा चाहिँ के फिल भयो भने नथिङ is impossible भन्ने चाहिँ मैले सिकेँ जस्तो लाग्छ। र सायद हाम्रो भन्दा नि हाम्रो विद्यार्थीहरूले, स्टुडेन्टहरूले, हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हामीले दिन पायौँ, त्यही चाहिँ सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ।
विद्यार्थीहरूलाई चाहिँ यस्तो सेसन किन आवश्यक छ वा भनौँ न स्टक मार्केट रिलेटेड कुरा त झ्याप्प हुँदैन पनि कलेज लेभलमा, यस्तो सेसनहरू चाहिँ किन जरुरी छ, किन मिल्टनले चाहिँ यो सेसन राख्नुपर्छ भनेर सोच्नुभयो?
सो यस्तो हो, खासमा चाहिँ यो सेसनको नाम चाहिँ हाम्रो एक दिन उद्यमीसँग भन्ने सेसनकोमा चाहिँ हामीले आदित्यजीलाई चाहिँ हामीले यहाँ इन्भाइट गरेको होइन, हाम्रो कलेज म्यानेजमेन्ट अन्तर्गतमा भनौँ न। सो यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि I think म आफै पनि ब्याचलर्स पढेँ, मास्टर्स पढेँ होइन, अब यहाँ अहिले कलेज यो हेरिरहेको 2 वर्ष भयो मैले हेरिरहेको छु यो कलेज चाहिँ के रियलाइज भयो भन्दाखेरि चाहिँ practical learning is a key के। तपाईँले किताबमा पढेको कुराहरू चाहिँ डेफिनेटली त्यो काहीँ कतै काम लाग्छ पनि, काम लाग्दैन पनि, तर रियल वर्ल्ड के भइरहेछ, संसार कहाँ छ, टेक्नोलोजीले कतिको कुराहरू हेल्प गरिरहेछ, राम्रो गर्नेलाई के के इम्प्याक्टहरू परिरहेछ भन्ने कुरा चाहिँ हामी डाइरेक्ट उद्यमीहरूसँग चाहिँ भेटाउँछौँ क्या। त्यो बेलामा अब स्टुडेन्टको मैले अघि पनि भने नेटवर्क एउटा मिलोस् र अर्को कुरा भनेको चाहिँ सिकोस्, किताबी ज्ञान चाहिन्छ, म चाहिँदैन भन्दिनँ, तर किताबी ज्ञानमा त लिमिट छैन भनेर चाहिँ हामीले आउटसाइड वर्ल्डको ज्ञान चाहिँ हामीले खासमा देखाउनको लागि चाहिँ यो सेसन एक दिन उद्यमीसँग भन्ने एउटा चाहिँ हामीले गराइरहेछौँ।
Good initiative, thank you so much.
हस्, thank you sir, thank you so much.
आजको सेसन एटेन्ड गर्नुभयो, आजको ओभरअल आदित्यजीको सेसन कस्तो लाग्यो वा भनौँ त्यसबाट के के सिक्नुभयो?
मैले चाहिँ भन्नुपर्दा प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट भन्ने चाहिँ मैले राम्रोसँग बुझेको थिइनँ, अनि आज चाहिँ क्लियर भयो, मैले राम्रोसँग बुझेँ आज चाहिँ।
जे होस् स्टक मार्केट रिलेटेड कुराहरू जान्नुपर्छ भन्ने लाग्यो?
हजुर, एकदम, यो एकदम राम्रो कुरा हो।
अन्टरप्रिनरसिप रिलेटेड सेसनहरू हामीले यहाँ जस्तो मिल्टन कलेजमा भइराख्दो रहेछ, यस्तो सेसनहरू चाहिँ खास किन आवश्यक पर्छ जस्तो लाग्छ तपाईँलाई?
यो स्टुडेन्टको लागि धेरै आवश्यक पर्छ नि, इन फ्युचरमा अब गएर के गर्ने भनेर आइडिया हुन्छ नि त, सबै टाइम टाइममा प्रोग्राम हुन्छ नि त, अनि आइडिया हुन्छ नि त के हुन्छ भनेर पछि।